नमस्ते। आज हामी एउटा 2600 वर्ष पुरानो रुखको कथा खोतल्दैछौँ, तर यो कुनै साधारण रुख होइन। यो कथाभित्र एउटा निकै गहिरो प्रश्नको जवाफ लुकेको छ। एक महान आध्यात्मिक गुरुले आखिर आफ्नै मूर्ति बनाउन किन अस्वीकार गरे? आउनुहोस् यसको रहस्यमा डुबौँ।
हो, यही प्रश्नबाट हाम्रो आजको चर्चा सुरु हुन्छ। लाखौंले सम्मान गर्ने बुद्धले आफ्नो कुनै मूर्ति वा चित्र बनाउन किन दिएनन् होला? यो निर्णय पछाडिको वास्तविक दर्शन आखिर के थियो?
सोच्नुहोस् त, जेतवन विहारको त्यो समय जब बुद्ध वर्षावासका लागि त्यहाँ बस्नुहुन्थ्यो, विहार ज्ञानको एउटा जीवन्त केन्द्र बन्थ्यो। भिक्षु, भिक्षुणी र टाढा टाढाबाट आएका अनुयायीहरूको भिडले त्यो ठाउँ साँच्चै गुन्जायमान हुन्थ्यो। तर त्यो चहलपहल सधैँभरि रहँदैनथ्यो। वर्षावास सकिएपछि बुद्ध धर्म प्रचारका लागि लामो यात्रामा निस्कनुहुन्थ्यो। अनि त्यो खचाखच भरिएको विहार एक्कासी पुरै सुनसान र रित्तो लाग्न थाल्थ्यो।
यो कुराले त्यो बेलाको निराशालाई ठिकसँग देखाउँछ। कल्पना गर्नुहोस् न, कोही भक्त टाढाबाट श्रद्धाले फूल लिएर आउँछ, तर बिहारमा पुगेपछि थाहा पाउँछ बुद्ध त यहाँ हुनुहुन्न। उसको मन कस्तो हुन्थ्यो होला?
बिहारको यही खालीपनले अनाथपिण्डिक नामका एकजना प्रमुख अनुयायीलाई साह्रै बेचैन बनायो। उनले सोचे, बुद्ध नहुँदा पनि मानिसहरूले उहाँलाई सम्झने र श्रद्धा प्रकट गर्ने कुनै न कुनै माध्यम त हुनुपर्छ। यही सोचेर अनाथपिण्डिकले एउटा उपाय निकाले। बुद्धको एउटा चित्र बनाउने कि वा मूर्ति नै स्थापना गर्ने। तर उनको मनमा एउटा डर थियो, बुद्धले सायद यसको अनुमति दिनुहुन्न होला। त्यसैले उनी सिधै बुद्ध कहाँ नगएर उहाँका प्रमुख सेवक आनन्द कहाँ पुगे।
त्यसो भए मूर्तिमा आखिर के समस्या थियो त? रमाइलो कुरा के छ भने अनाथपिण्डिक र आनन्द दुवैलाई लगभग थाहा थियो कि बुद्धले किन आपत्ति जनाउनुहुन्छ। कुरा सम्मानको मात्र थिएन, यो त ध्यान र साधनाको एकदमै गहिरो सिद्धान्तसँग जोडिएको थियो।
अब यो स्लाइडले त्यो गहिरो कारणलाई छर्लङ्ग पार्छ। बुद्धको शिक्षा अनुसार मूर्तिले दुईवटा ठूला समस्या निम्त्याउन सक्थ्यो। पहिलो, ध्यानको लक्ष्य आफूभित्र हेर्नु हो, तर मूर्ति बाहिरी वस्तु बनिदिन्छ, जसले साधकको ध्यान भित्रबाट बाहिरतिर तान्छ। र दोस्रो, मूर्तिले मानिसलाई प्रार्थना गर्न र केही माग्न प्रेरित गर्छ। यसले त राग अर्थात् आसक्ति र द्वेषलाई झन बढाउँछ, जबकि ध्यानको पुरै यात्रा नै यिनैबाट मुक्त हुने हो।
यदि मूर्ति होइन भने के त? बुद्धको शिक्षामा यसको समाधान थियो, चैत्य। चैत्य भनेको ध्यानमा सहयोगी हुने कुनै प्रतीक, स्तूप वा वस्तु हो। यसको काम ध्यान भट्काउनु होइन, बरु मनलाई एकाग्र गर्न सघाउनु हो।
एउटा सही चैत्यले तीन कुरामा मद्दत गर्छ। चैत्य प्रसाद, जसले मनमा प्रसन्नता ल्याउँछ, चैत्य समत, जसले मनलाई एकाग्र बनाउँछ, र अन्तमा चैत्य विमुक्ति, जसले मनलाई मुक्तितर्फ लैजान्छ। त्यसैले यो पूजाको वस्तु मात्र होइन, मुक्तिको एउटा औजार हो। यसपछि आनन्दले बुद्धलाई एउटा यस्तो प्रश्न सोधे जसले सबै कुराको गाँठो फुकाइदियो। भगवान, चैत्य कति प्रकारका हुन्छन्? यो सामान्य देखिने प्रश्न नै समाधानको चाबी बन्न पुग्यो।
बुद्धले तीन प्रकारका चैत्यबारे बताउनुभयो। पहिलो हो शारीरिक धातु, जुन उहाँको महापरिनिर्वाणपछि शरीरका अवशेषहरूलाई राखेर बनाइन्छ। दोस्रो उद्देशिक, जुन कल्पनामा आधारित हुन्छ र यसलाई खासै उत्तम मानिँदैन। र तेस्रो पारिभोगिक, अर्थात् बुद्धले आफ्नो जीवनकालमा प्रयोग गर्नुभएका वस्तु वा स्थानहरू हो। कथाको समाधान यही तेस्रो प्रकारमा लुकेको थियो।
र बुद्धले दिनुभएको समाधान त्यो जति सुन्दर थियो त्यति नै जीवन्त पनि। उहाँले पारिभोगिक चैत्य नै छान्नुभयो, तर त्यो कुनै साधारण निर्जीव वस्तु थिएन। उहाँको छनौट थियो बोधि वृक्षको एउटा सानो बिरुवा। योभन्दा अर्थपूर्ण प्रतीक अरू के हुन सक्थ्यो र? आखिर यही वृक्षको छायामा सिद्धार्थ गौतमले सम्मा सम्बोधि प्राप्त गरी बुद्ध बन्नुभएको थियो। यो त ज्ञानको जीवित प्रतीक थियो।
र कथालाई अझै सुन्दर बनाउने कुरा के छ भने त्यो बिरुवालाई जेतवनको प्रवेशद्वारमा रोप्ने सबै बन्दोबस्त आनन्दले नै मिलाए। उनकै प्रयासले यो सम्भव भएकोले त्यो रुख आनन्दबोधिको नामले चिनियो। जुन समस्या आनन्दले उठाएका थिए, समाधान पनि उनकै नामसँग जोडियो।
तर कथा यहाँ सकिएको छैन।
सबैभन्दा अचम्मको कुरा त के हो भने त्यो आनन्दबोधि वृक्ष आज करिब 2600 वर्षपछि पनि जेतवनमा जीवितै छ। यो केवल एउटा प्रतीक होइन, यो त समयलाई जितेको एउटा जीवित विरासत हो।
यसरी त्यो रुख एउटा उत्तम समाधान साबित भयो। यो एक जीवन्त चैत्य बन्यो, जसले मानिसहरूलाई बुद्धको ज्ञानको याद दिलाउँथ्यो, तर मूर्तिले जस्तो ध्यान भट्काउने र राग द्वेष बढाउने जोखिम बिना। यो ध्यानका लागि प्रेरणा थियो, मागका लागि होइन।
यो 2600 वर्ष पुरानो कथाले आज हामीलाई पनि सोच्न बाध्य बनाउँछ। हाम्रो आफ्नो जीवनमा पनि यस्ता चैत्य र मूर्तिहरू हुन्छन्। कुन प्रतीकहरूले हामीलाई आफ्नो लक्ष्यमा केन्द्रित हुन साँच्चै मद्दत गर्छन् र कुन चाहिँ केवल ध्यान भट्काउने माध्यम मात्र बनेका छन्?